बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। बिहानी संवादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। आज हामी विशेष गरी पशु प्रजनन सुधार तथा पशुपालन क्षेत्रको वर्तमान अवस्था र भविष्यको सम्भावना बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाट बाँकेका प्रमुख खिमानन्द खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर हस्, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या अब नर्मल डे टु डे कामहरू भइरहेछ, त्यही कामहरू सम्पादन गर्ने अनि गरेको कामहरूको रिपोर्टिङ गर्ने, यही अनुसार।
सो यो फिल्डमा तपाईँ प्रवेश गरेको कति वर्ष भयो?
मेरो करिब 2067 सालमा प्रवेश गरे हौँ, पास आउट गरिसकेपछि 14-15 वर्ष भइसक्यो र यता निजामतीतर्फ पनि करिब 11 वर्ष भइसक्यो। उसमा चाहिँ यही क्रममा चाहिँ डोल्पा, प्युठान, बुटोलदेखि अहिले चाहिँ यहाँ बाँकेमा चाहिँ कार्यरत छु।
बाँकेमा के फरक पाउनुभयो अन्य जिल्लामा काम गर्दाखेरि र यहाँ काम गर्दा?
अब कार्यालय नै फरक फरक थिए। म अब तत्कालीन यो सङ्घीयता नआउँदै प्रवेश गरे आउँदा त्यो बेला चाहिँ जिल्ला पशु सेवा कार्यालयहरू थिए, जसले चाहिँ विशेष गरेर यो प्रसार सम्बन्धी कार्यहरू गर्थे, रोग निदान प्रसारको काम गर्थे भने अहिले चाहिँ विशुद्ध यहाँ पशु प्रजनन कार्यालय, राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाट हो, जुन चाहिँ फर्मको रूपमा छ र केही कार्यक्षेत्रै फरक जस्तो छ।
हजुर।
उता चाहिँ नियमित धेरै जसो प्रसारको कार्य हुन्थ्यो भने यता हामी चाहिँ बिरुवाहरू उत्पादन, घाँसको बिउ उत्पादन, उत्पादित वस्तुहरूको चाहिँ प्रदेश सरकार तथा स्थानीय सरकार मातहतका कार्यालयहरूलाई चाहिँ वितरण गर्ने कार्य छ। आखिर इन्डमा जाने उही त एउटै हो, कृषककोमै जाने हो जसरी गए पनि, तर माध्यम चाहिँ केही फरक चाहिँ छ यता र उता पहिलाको काम गर्ने ऊ चाहिँ।
हो। अब जस्तो विकट क्षेत्रमा चाहिँ कर्मचारीहरू जान नमान्ने होइन, त्यहाँ चाहिँ कार्यालयमा प्रमुखहरू नभेटिने त्यस्ता समस्याहरू वर्तमान छ नि, त्यो हिसाबले चाहिँ भन्न खोजेको समस्या चाहिँ कहाँनिर हुँदो रहेछ?
हजुर, छ। अब पहिला थियो होला, अहिले चाहिँ अब त्यस्तो खासै ऊ छैन होइन। अब आइसकेपछि अब हामी कहीँ भन्नुहुन्छ भने हाम्रो एक त बाँके त विकट त भएन, तथापि हामी कहाँ करिब दरबन्दी फुलफिलै छ र अहिले माथि विभाग मन्त्रालयतिर उ गर्न भने म बाँके जान पाऊँ भनेर साथीहरू भनिरहनु भएको छ भनेपछि करिब हाम्रो 24जना दरबन्दी छ टोटल, हामी करिब 24 जनै कार्यरत छौँ।
हजुर।
अनि त्यो भएको हिसाबले अब त्यस्तो छैन। अब विकटतिर पनि अब केही त होला होइन, सहज सहज भइसक्यो।
अब अहिले त बाटोघाटो पनि अब गइसकेको छ, सहज रूपमा छ, त्यस्तो धेरै समस्या त नहोला, तथापि पनि अब केही हदसम्म चाहिँ समस्या छ।
हजुर, नहोला, हजुर, हजुर
अब जस्तो राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाटमा चाहिँ होइन, तपाईँहरूले चाहिँ दिने सेवा सुविधाहरू चाहिँ के के हुन्, तपाईँहरूको उद्देश्य के हो र कार्यक्षेत्र चाहिँ कहाँ कहाँ छ?
हजुर हस्। म अलिकति यसको पृष्ठभूमि भन्न चाहन्छु। राष्ट्रिय पशु प्रजनन कार्यालय जुन अहिले गौघाट छ, यो साबिक पहिला 2042-43 सालमा चाहिँ पशु प्रजनन कार्यालय नेपालगञ्ज भनेर, जसले चाहिँ पोखरा लगायत अन्य ठाउँबाट आएका सिमेनहरू यस मध्य तथा सुदूरपश्चिममा सिमेन वितरणका लागि भनेर स्थापना भएको थियो, जसलाई तत्कालीन अवस्थामा सिमेन ब्याङ्क पनि भनिन्थ्यो। र अनि सँगसँगै चाहिँ हाम्रो गौघाटमा चाहिँ चरन तथा घाँसे बाली बिउ वृद्धि फर्म भन्ने 2036 सालमा स्थापना भएको थियो। स्थापना कालमा त त्यसको नाम भैँसी फार्म थियो। तपाईँ अहिले गएर पनि गौघाटतिर गएर सोध्नुभयो भने पशु प्रजनन कार्यालय कहाँ होला भनेर चाहिँ यो पुरानो स्थानीयहरूले चाहिँ अकमकाउनुहुन्छ, थाहा हुँदैन। तर भैँसी फार्म कहाँ होला भन्नुभयो भने उहाँले चाहिँ यहाँ यहाँ भनेर बताइदिनुहुन्छ। यो मुलुक सङ्घीयतामा गइसकेपछि यो दुईवटा कार्यालयहरू एक आपसमा गाभिए। 2075 सालबाट चाहिँ यो राष्ट्रिय पशु प्रजनन कार्यालयको नाम पनि रह्यो र सँगसँगै दुईवटा मर्ज भइसकेपछि यसको कार्यक्षेत्रमा पनि विस्तार आयो। जस्तै पहिला यो कार्यालयले चाहिँ जमेको बिरुवाहरू उत्पादन गर्ने थिएन र अहिले 75 सालपछि हामी 2078 सालबाट चाहिँ यस क्षेत्रका लागि आवश्यक पर्ने जमेको बिरुवा राँगो, साँडे र बोकाको तथा अनि अर्को त्यसलाई आवश्यक पर्ने नाइट्रोजन उत्पादन गर्ने र यता हाम्रो 25 जिल्लामा होइन, लुम्बिनी प्रदेशका 6 जिल्ला, कर्णाली र सुदूरपश्चिमको सम्पूर्ण जिल्लाहरूका लागि आवश्यक पर्ने नाइट्रोजन सिमेन्टहरू उत्पादन गर्ने, त्यो चाहिँ वितरण गर्ने गर्छौँ। र विशेष गरेर वितरणको हाम्रो कस्तो च्यानल छ भने प्रदेश सरकार मातहतमा रहेका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू र स्थानीय पालिकाको पशु सेवा शाखाहरूमा बाट चाहिँ उहाँहरूले नाइट्रोजन तथा सिमेन्टको माग गर्नुहुन्छ र हामीले वितरणको लागि करिब 3वटा रुट बनाएको छौँ। एउटा रुट हाम्रो सुर्खेतमा छ, कर्णाली प्रदेश आसपासकोले लग्नुहुन्छ। अर्को चाहिँ हामी अत्तेरियासम्म जान्छौँ, त्यहाँ सुदूरपश्चिमलाई आवश्यक पर्ने सामानहरू लग्नुहुन्छ भने अर्को चाहिँ भालुबाङसम्म जान्छौँ। त्यसरी 3 ठाउँमा गरेर हामी यो वितरण गर्छौँ भने अर्को चाहिँ हाम्रो कार्यालयको अर्को मुख्य काम भनेको चाहिँ आवश्यक यता यो क्षेत्रको लागि आवश्यक पर्ने घाँसको बिउ बेर्नाहरू उत्पादन गर्ने गर्छौँ र त्यसरी उत्पादन भएको बिउ बेर्नाहरू चाहिँ अब माग अनुसार यो क्षेत्रमा मात्रै नभएर अन्यत्र क्षेत्रमा पनि यदि प्रसारण गर्ने हिसाबले माग गर्नुभयो भने चाहिँ हामी राज्यले तोकेको न्यूनतम शुल्कहरू लिएर चाहिँ राजस्व लिएर चाहिँ वितरण गर्ने गरेका चाहिँ छौँ। हजुर
भनेको तपाईँहरू कार्यक्षेत्र चाहिँ तिनवटा प्रदेशलाई चाहिँ तपाईँहरू समेट्नुहुन्छ।
हजुर, तिनवटा प्रदेशलाई। र तथापि अहिले अब जस्तै बोकाको हिसाबले बोकाको बिरियाको हिसाब गर्ने हो भने नेपालभर नै हाम्रो यहीँ मात्रै उत्पादन हुन्छ। जहाँ जहाँ बोकाको बीजहरू आवश्यक पर्छ, जस्तै पोखरा, लाहान, यस्ता राष्ट्रिय पशु प्रजनन कार्यालयहरू तिनवटा छन्, पोखरा, लाहान र नेपालगञ्ज। यद्यपि त्यो क्षेत्रमा आवश्यक पर्ने बोकाको बीजहरू पनि यहीँबाटै जान्छ, उहाँहरूले लानुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूले पनि डिस्ट्रिब्युसनको च्यानल यही अपनाएर चाहिँ ऊ चाहिँ गर्नुहुन्छ। हजुर हजुर
भनेको मागको आधारमा चाहिँ यदि कहीँबाट माग भयो भने तपाईँहरूले चाहिँ पुर्याउनुहुन्छ।
हजुर, पुऱ्याइन्छ।
सो बाँकेमा चाहिँ पशु प्रजननको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, के छ अवस्था?
बाँकेमा अब प्रजनन हाम्रो दुई किसिमबाट हुन्छ, एउटा प्राकृतिक गर्भाधान र कृत्रिम गर्भाधान। बाँकेमा चाहिँ अब सरकारले नै अब भौगोलिक हिसाबले पनि सहज, कार्यालय पनि भएको र प्लस अर्को पहिल्यैदेखि कृत्रिम गर्भाधान सेवा लागू भएको हिसाबले हामी फोकस चाहिँ कृत्रिम गर्भाधानमै गरिरहेछौँ। तथापि अब सबै कृषकको पहुँचमा पनि जान नसकिने र कतिपय कृषकहरूले चाहिँ होइन ऊ भन्दा के अरे किर्गभन्दा प्राकृतिक गर्भाधानै ठिक छ भनेर लागि पनि रहनु भएको छ। र यद्यपि अब पछिल्लो समयमा हेर्दाखेरि चाहिँ बाँकेमा करिब करिब नेपालको करिब सबभन्दा धेरै भैँसी करिब एक दुई उसमै पर्छ बाँके जिल्ला। यसा प्रजननको हिसाबले अलिकति हामी सुधार गर्नुपर्ने अवस्था चाहिँ छ। जस्तो हामी कहाँ एउटा कुरा गर्दा चाहिँ हाम्रो जति कार्यक्षेत्रभरिमा गत वर्ष चाहिँ हामीले जम्मा 43,000 मात्रै कृत्रिम गर्भाधान गऱ्यो यता 25 जिल्लामा होइन। अनि अब अहिले चाहिँ हाम्रो लक्ष्य चाहिँ हामी 50 देखि 55 हजारसम्म गर्छौँ कि भन्ने यो छ। तथापि अब पूर्वतिर जानुभयो, रूपन्देही, चितवन, झापा, इलाम जानुभयो, एउटै जिल्लाले 25-30 हजार गर्छन् होइन। हामी अब समग्र तिनवटा प्रदेशको कम्पाइल गर्दा चाहिँ जम्मा 40-50 हजारको रेन्जमा छौँ। अब हाम्रो पनि टार्गेट भनेको के छ भने बाँके लगायत जुन यो तिनवटा प्रदेशको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ र सुर्खेतमा चाहिँ म्यासिभली नै एआई प्रोग्रामहरू चाहिँ बढाउने र त्यहाँ उत्पादन भएको चाहिँ अब भाले पशुहरू अथवा पोथी पशुहरू चाहिँ माथिल्लो कर्णाली अथवा सुदूरपश्चिमको माथिल्लोहरूमा चाहिँ लग्ने भन्ने हाम्रो उद्देश्य छ। सम्भावना एकदम बढी नै छ बाँकेमा, सबै रिसोर्स हिसाबले पनि ठिक छ। अब कार्यालय पनि अब एक हिसाबले प्रजनन कार्यालय पनि यहीँ छ, विज्ञ केन्द्र पनि यहीँ छ र अर्को पालिकाहरू पनि एकदम उत्सुकै हुनुहुन्छ। तथापि जति हुनपर्ने हो बाँके जिल्लामा भौगोलिक हिसाबले त्यति चाहिँ भइसकेको छैन।
सो त्यो मिट नगर्नुको कारण चाहिँ किन हो? किसानको पहुँच त्यहाँसम्म नपुग्ने हो अथवा प्रक्रिया झन्झटिलो भएको कारणले गर्दाखेरि हो कि अब उहाँहरूलाई चाहिँ यो बारेमा थाहा नहुने कुरा त भएन, तर थाहा हुँदाहुँदै पनि अब त्यो नचाहेको हो कि समस्या कहाँनिर छ?
होइन, झन्झटिलो प्रक्रिया केही छैन। आखिर हामी कहाँ आउने भनेको सरकारी उसबाटै हो होइन। जस्तै अब खरिदको लागि पनि केही गाह्रै छैन, सरकारले सर्टेन राजस्व तोकेको छ, त्यही राजस्वको होइन झन्झटिलो यसमा केही छैन।
सरकारी प्रक्रिया नै त झन्झटिलो हुन्छ।
तपाईँहरूले जस्तै अब आउने प्राय पालिकाको सर म्याडमहरू आउनुहुन्छ, सर हामीलाई यति लिटर नाइट्रोजन यतिवटा सिमेन्ट चाहियो भन्नुभयो भने अब कहिले हामी लगेर पुऱ्याइदिन्छौँ, कहिले उहाँहरू नै लिन आउनुहुन्छ होइन, उहाँहरू आउनु पऱ्यो। अनि अर्को कुरा कस्तो हुन्छ भन्दा यो कृत्रिम गर्भाधान भनेको चाहिँ अब ठ्याक्क अब यति बेला गर्छु भनेर चाहिँ भएन, उसको चाहिँ अब जस्तै भाले खोजेको केही समयपछि कुर्न पऱ्यो। र ओभरअल नेपालमा कन्सेप्सन रेट हेर्नुभयो भने के अरे बीज राखिसकेपछि ब्याउने दर हेर्नुभयो भने 52-55% छ। भन्न खोजेको अझै हाम्रो 45% चाहिँ हाम्रो अब कन्सेप्सन रेटै छैन। कतिपय अवस्थामा के हुनसक्छ भने त हिट पिरियड नमिलेको कारणले गर्दा एक दुई फेर चाहिँ किर्ग गर्ने, अनि त्यसपछि चाहिँ भएन भने अब प्राकृतिक गर्भाधानतिर पनि लागेको अवस्था छ। अब कतिपय अवस्थामा चाहिँ भनौँ न जति भित्रभित्र जानुपर्ने भित्री बस्तीहरूमा चाहिँ अब त्यो त्यता पनि हाम्रो पहुँच नगइसकेको र हाम्रो फेरि कार्यालय कस्तो भयो भने चाहिँ हामी उत्पादन र वितरण गर्ने मात्रै भयौँ, डाइरेक्ट कृषक कहाँ गएर सेवा गर्ने चाहिँ स्थानीय निकायको जुन पशु सेवा शाखाका सर म्याडमहरू हुनुहुन्छ, जसलाई हामी इन्सेमिनेटर भन्छौँ, र प्रदेश सरकार मातहतको सर म्याडम हुन्छ, उहाँहरू उता गएर काम गर्ने पनि भयो।
ए, तपाईँहरू चाहिँ कृषकसँग डिरेक्टली कन्ट्याक्टमा चाहिँ जस्तो डेली बेसिसमा चाहिँ काम नआउने भयो।
हजुर, हामी खासै छैन। हजुर, एकदम हामी त्यहाँ गएर काम गर्दैनौँ, हामी चाहिँ उत्पादन गर्छौँ, उहाँहरूलाई चाहिने चिज हामी उत्पादन गर्छौँ र उत्पादन गरेर उहाँहरूलाई वितरण गर्छौँ होइन।
ए ए ए
डाइरेक्ट कृषकको पहुँचमा चाहिँ उताको पालिकाको तथा प्रदेश सरकार अन्तर्गतका सर म्याडमहरू हुने भए हिसाबले पनि अलिकति चाहिँ भनौँ न हो चाहिँ छ, तर कोअर्डिनेसन चाहिँ भइरहेछ।
ए ए
फेरि उहाँहरूलाई आवश्यक पर्ने चिज हामीले उत्पादन गर्छौँ, हामीले उत्पादन गरेको चिज उहाँहरूले लग्नुहुन्छ।
त्यहाँनिर चाहिँ अलिकति ल्याक भयो कि होइन, त्यो हिसाबले
त्यहाँ छैन, एकदम चुस्त दुरुस्तै छ। उहाँहरूले गर्नुहुन्छ वार्षिक के अरे मासिक रूपमा 25 गते हामीलाई यति यति गऱ्यौँ भनेर फेरि रिपोर्टिङ पनि गर्नुहुन्छ होइन। त्यो चाहिँ त च्यानल ऊ छ र अलिकति चाहिँ अब जनशक्ति पनि चाहिने र प्लस अर्को यो गर्नको लागि ट्रेनिङहरू पनि आवश्यक पर्छ होइन। आखिर त्यो कुनैले पढ्दैमा यो चाहिँ हुँदैन, यसको लागि अब स्पेसल अब 15 दिनको ट्रेनिङ चाहियो।
हो,
अब कतिपय अवस्थामा ट्रेनिङ लिएको सर म्याडमहरू अब अन्य कारणले पनि गर्नुहुन्न र अझै पनि अब पशु जति सङ्ख्या छ त्यो हिसाबले ट्रेन जनशक्ति कमै पनि हुनुहुन्छ होइन। त्यो हिसाबले अझ उ गर्न सकिरहेको छैनौँ र आगामी दिनमा अब हामी विज्ञ केन्द्रहरू पालिकाहरू कम्ती एउटा लक्ष्य राख्नुहोस् हजुरले, यति गर्छौँ वार्षिक भन्नुहोस्, त्यही अनुसार हामी सिमेन्ट र नाइट्रोजनको तपाईँहरूलाई समस्या हुन्न, हामी जति पनि हजुरको टार्गेट अनुसार उपलब्ध गराउँछौँ। एउटा राखेर गयौँ भने चाहिँ के अरे हामी मिट गर्न सक्छौँ। जस्तो अहिले सङ्घीय सरकारले टोटल अब आगामी वर्षमा चाहिँ 8,50,000 चाहिँ कृत्रिम गर्भाधान गर्ने भन्ने चाहिँ वार्षिक लक्ष्य राखेको छ होइन। त्यसलाई मिट गर्नको लागि तपाईँहरू पनि राख्नुहोस्, हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ ऊ चाहिँ समन्वयमा काम चाहिँ भइरहेछ। तर जति यो भौगोलिक हिसाबले जति हुनुपर्ने आखिर हजुर रूपन्देहीको भूगोल र बाँकेको त उस्तै उस्तै हो होइन।
त्यो चाहिँ भएको छैन। हो,
त्यहाँ 25-30 हजार हुने वार्षिक, अब यहाँ चाहिँ अब 5-7 हजार, यहाँ 7 देखि 8 हजार हुन्छ कि वार्षिकको चाहिँ, यसलाई चाहिँ बढाउनु पर्ने यो चाहिँ छ।
अब के अपनाउनुहुन्छ त सूत्र होइन, अब त्यो मिड पोइन्टलाई चाहिँ गेन गर्नुको लागि कस्तो?
अब अहिले अब यो ट्रेनिङ सेन्टर पनि प्रदेश मातहत नै छ होइन। हामीले प्रदेशको सरहरूलाई कम्तीमा चाहिँ जस्तो प्रत्येक वर्ष 2-3 इभेन्ट हुन्थ्यो भने कम्तीमा 2-3 इभेन्ट अझ बढी थपियो भने ट्रेनिङका इभेन्टहरू अझ बढी ट्रेन हुनुहुन्थ्यो उहाँहरू, एउटा चाहिँ त्यो अप्नाइरहेछौँ। अर्को चाहिँ कतिपय ट्रेनिङ लिँदैमा सबै इक्वली क्यापेबल हुँदैनन्, त्यस्तो छ भने अब हामी आफै नै त्यस्तो एक वर्षपछि रिफ्रेसर ट्रेनिङहरू पनि सञ्चालन गरिरहेछौँ।
हो हो।
अनि त्यसपछि त्यो रिफ्रेसरमा उहाँहरूलाई सहभागी गराउने। अनि अर्को चाहिँ प्लस अर्को अहिले राम्रो कुरा के छ भन्दा लुम्बिनीमा चाहिँ सर्टेन जिल्लाहरूमा चाहिँ कृत्रिम गर्भाधान गरे बापत सरकारले नै पेमेन्ट गरिदिने कि इन्सेमिनेटरहरूलाई, कृषकले दिन नपर्ने। त्यस्तो चाहिँ कम्तीमा बाँकेमा पनि लागू भयो भने अझ यहाँका कृषकहरू कृत्रिम गर्भाधानतर्फ आकर्षित हुनुहुन्थ्यो, उहाँहरूले पैसा तिर्न परेन, इन्सेमिनेटरलाई सरकारले पैसा तिर्दिन्छ, उहाँहरूले चाहिँ मेरो गाई हिटमा आएको छ भनेर इन्फर्मेसन गर्नुभयो भने इन्सेमिनेटर उहाँकोमा जाने, कति 400 रुपियाँ छ कि अहिले प्रति गाईमा इन्सेमिनेसन गरे बापत, त्यो भइसकेपछि अझ चाहिँ बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब जस्तो प्रजनन सुधारको लागि चाहिँ हाल कुन प्रविधिहरू चाहिँ अपनाइएका छन्?
अहिले मुख्यतः अब हाम्रो कृषक लेभलमा म्यासिभ गएको चाहिँ कृत्रिम गर्भाधान नै हो। अनि एउटा दोस्रो भनेको चाहिँ उन्नत किसिमको राँगो साँडे तथा बोकाहरू वितरणको पनि कार्यक्रमहरू छ। जस्तो अब सबै ठाउँ कर्णाली प्रदेशहरूतिर उहाँहरूले गर्नुभयो भने यहाँ चाहिँ राम्रो खाले बहर बोकाहरू छ, यो चाहिँ लग्नुहोस् भनेर भन्छ भने तलतिर चाहिँ हाम्रो रिकमेन्डेसन कृत्रिम गर्भाधानै हो। हुन त अहिले अब चाहिँ इम्ब्रियो ट्रान्सफरको पनि कुरा आइरहेछ, एक दुईवटा पाल्ने फार्महरूमा चाहिँ त्यस्तो चाहिँ अलि सम्भावना नहुँदो रहेछ, त्यसको कन्सेप्सन रेटै कम छ। तथापि नेपालमा इम्ब्रियो ट्रान्सफर, कृत्रिम गर्भाधान तथा उच्च प्रजनन मान भएका चाहिँ बोका राँगो साँडेबाट चाहिँ गर्भाधान गराउने कामहरू चाहिँ भइरहेछ।
जस्तो पशु प्रजननमा चाहिँ देखा परेका चुनौतीहरू चाहिँ के छन्, समस्याहरू चाहिँ?
अब चुनौती के छ भन्नुहुन्छ भने अहिले अब जस्तै अहिले अलिकति राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने हामी कहाँ करिब करिब गाईको सङ्ख्या करिब 50 लाखको हाराहारीमा छ, भैँसीको चाहिँ करिब 30 लाखको हाराहारीमा छ, बाख्राहरू चाहिँ करिब 1.5 करोडको हाराहारीमा छ होइन। अब यो हेर्दा चाहिँ अब पहिलाको तथ्याङ्क हेर्ने उत्पादकत्व चाहिँ बढेको देखिन्छ कि पहिला पपुलेसन चाहिँ 70 लाख हुँदा र भैँसी चाहिँ करिब 50 लाख हुँदाको त्यो दुध मासु उत्पादनहरू हेर्नुभयो भने त्यो ट्रेन्ड चाहिँ अहिले 50 लाख 30 लाखले पनि त्योभन्दा अझ बढी चाहिँ बढाएको चाहिँ देखिन्छ। अब यसलाई चाहिँ अब मेन्टेन गर्न चाहिँ एउटा पर्ने छ भनौँ न, एउटा मेन्टेन गर्नु पर्ने छ। अर्को चाहिँ अब जस्तो उन्नत गाई भैँसी भइसकेपछि सोही किसिमको व्यवस्थापन चाहिन्छ। भनेको हामीले चाहिँ अब एक दिन व्यवस्थापन गरेर भएन, हामी त्यही किसिमको व्यवस्थापन 365 दिनै गर्नु पर्यो। र यो अब कृषि पेसा पशुपालन पेसा भनेको चाहिँ आजको भोलि एकदम बढी आम्दानी हुने पनि भएन। अर्को चाहिँ रेगुलारिटी दिनु पर्यो र बेला बेलामा चाहिँ अब स्थानीय तह उसबाट भएका ट्रेनिङ अथवा नेपालमै विभिन्न किसिमका प्रविधिहरू विकास भएका छन्, त्योहरू कति अलिकति अपनाउन सकियो भने चाहिँ अब अझ विस्तार गर्न सकिन्छ। र अर्को चाहिँ एउटा के छ भन्दा अब छिटै नै कुनै पनि पेसाबाट हुन त लागिसकेपछि छिटै आम्दानी गरौँ, छिटै उ गरौँ भन्ने चाह त्यो भएर पनि कृषि पेसा त्यस्तो पनि भएन।
त्यो चाह चाहिँ हुने भयो,
अनि अर्को भनेको चाहिँ जस्तो कतिपय अवस्थामा चाहिँ भनौँ न आफ्नो के छ त बिजनेस, अब अलिकति जस्तो एक दुईवटा पाल्ने त परम्परागत जीविकोपार्जनको हिसाबले पाल्नु भएको छ, उहाँहरूले चाहिँ सबै रेकर्डहरू राख्न पनि सम्भव हुन्न कि कस्तो, जो अलिकति व्यावसायिक आउनुहुन्छ कम्तीमा चाहिँ अलिकति व्यावसायिक योजनासहित आउनुभयो भने उहाँहरूलाई चाहिँ सस्टेन गर्न पनि गाह्रो हुन्छ। केही समय त तपाईँ सस्टेन गर्नै गाह्रो हुन्छ कि। अब यसको एकदम रिटर्न आउने भनेको 4-5 वर्षपछि बल्ल गाई भैँसी पाल्दा चाहिँ 4-5 वर्षपछि बल्ल रिटर्न आउँछ। कम्तीमा त्यो बेलासम्म चाहिँ आफू धानिने ऊ चाहिँ हुनु पऱ्यो कि भनौँ न।
स्थिर हुनु पर्यो। तर त्यसको लागि चाहिँ अब हुन्छ नि, अब सामान्य किसान जस्ताको त्यस्तै हुनुहुन्छ होइन, तर अब अलिकति टाठो बाटोहरू जुन चाहिँ सरकारले दिएको अनुदानमा चाहिँ उहाँको पहुँच पुग्छ होइन, अलिकति टाठो बाटोले चाहिँ त्यो अनुदान प्राप्त गर्ने भन्ने अलिकति समस्या, त्यो गुनासो पनि आइरहन्छन् नि, त्यो हिसाबले पनि हो कि अथवा के हो?
अहिले यस्तो छ
सामान्य किसान चाहिँ त्यही लेभलमा नै भइरहने होइन, अलिकति बुझेको टाठो बाटो किसानहरू भनौँ न, अब अलिकति पैसा पनि देखाउन सक्ने भनौँ न होइन, प्लटहरू देखाउन सक्ने, जग्गा जमिन चाहिँ यतिमा चाहिँ मैले कृषि गरिरहेको छु भनेर देखाउने, त्यही आधारमा चाहिँ अनुदान प्राप्त गर्ने यो सिस्टममा अलिकति
होइन। कता कता त्यो पनि अब सुनिन्छ, भएको पनि होला होइन। तथापि अब हाम्रै यो प्रजननको पाउनुभयो भन्ने भने त यो प्रत्येक इन्डिभिजुअल एउटा पाल्ने किसान कहाँ पनि गएको छ कि सेवा भनौँ न, हामीले उत्पादन गरेको। आखिर अब त्यही उ गर्न पऱ्यो भने हामीले जम्मा उहाँहरूले इन्सेमिनेसन गर्नको लागि चाहिने बीज चाहिँ जम्मा 50 रुपियाँमा चाहिँ 50 रुपियाँ शुल्कमा उपलब्ध गराएको छौँ होइन। भन्न खोजेको चाहिँ एउटा पाल्ने कहाँ पनि गएको छ अथवा त्यो सँगसँगै अब 50 पाल्ने कहाँ पनि गएको छ। तर यद्यपि अरू अरू सुविधाहरू जस्तै गोठसोठ बनाउने सुविधा हुनसक्छ, अनि अथवा पशु खरिदका सुविधा हुनसक्छ। त्यो चाहिँ अब केही ऊ चाहिँ अब कागजी प्रक्रिया मिलाउने अब भनौँ न अनुदान ग्राहीले पनि कतिपय अवस्थामा सुनिन्छ। र अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ अब त्यही किसिमका कार्यक्रमहरू पनि एडप्ट भएको छन् होइन। ठुला कृषकलाई त्यही किसिमका कार्यक्रमहरू डिजाइन भएका छन्, साना जुन जीविकोपार्जन एक दुईवटा पाल्ने कृषकहरूको लागि त्यही किसिमको भएका छन्। उहाँहरूका अब ठुलाको लागि अलिक ठुलै आवश्यकता पऱ्यो, त्यस्तै किसिमको मेकानाइजेसनका आवश्यकताहरू पऱ्यो भने सानोको लागि त अब साधारण अब प्रजननका सेवाहरू भयो, स्वास्थ्यका जुका माटे नाम्लेहरूको औषधि भयो, अनि अब सानो सानो गोठ सुधार भकारो सुधारका कार्यक्रमहरू त्यही किसिमका डिजाइन भएका छन्। सानो घाँसको बिउहरू बेर्नाहरू वितरणका कार्यक्रम अहिले तिनै तहका सरकारहरूबाट भएको छ। यद्यपि अब सङ्घीय सरकारबाट हाम्रो यस्तो फार्महरूबाट खासै अनुदानको कार्यक्रमहरू केही नै छैन। तथापि अब सरकारले अब अनुदान स्वरूपै भन्नुपर्छ, ठ्याक्कै अनुदान भन्ने त छैन। अब बीज चाहिँ अब 50 रुपियाँ पाउने भनेको चाहिँ अब त्यो एक किसिमको सहुलियतै हो भनौँ न कृषकहरूका लागि त्यो छ। अब कतिपय अवस्थामा हजुरले भनेको ट्रुथ पनि छ। अब अपलिफ्टमेन्ट गर्दाखेरि अब हाम्रो व्यावसायिक फार्महरू त एकदम कमै छन्, जति पनि दुध मासु राज्यलाई उत्पादन गरेर उहाँहरूले सेवा गर्नुभएको त्यो प्रत्येक एक दुईवटा एक दुईवटा पाल्ने कृषकहरूबाटै छ कि जस्तो त्यो भए हिसाबले उहाँहरूको चाहिँ अलिकति कम्तीमा त पालेका एक दुईवटा पशुहरूको अलिकति उत्पादकत्व बढाउन सकियो भने दुध उत्पादन पनि बढ्ने, सँगसँगै मासु पनि बढ्ने भए हिसाबले अब हामी फोकसै अब त्यही उसमै छौँ भनौँ न। अब निरन्तर ऊ चाहिँ भइरहेछ। अब यसको चाहिँ हजुर अच्छा विगतदेखि नै छ।
समस्या विगतदेखि नै होइन त्यो रह्यो।
सम्बोधनका कार्यक्रमहरू पनि भएछन्।
अब जस्तो हामी कृषि प्रधान देशका नागरिक भनेर चिनिन्छौँ होइन, भन्छौँ पनि, तर कृषि कर्म गर्ने किसानहरूलाई चाहिँ हेर्ने नजर बदलिएको छैन होइन।
हजुर छैन,
उहाँलाई चाहिँ उच्च ओहदामा चाहिँ हामी त्यो मेन्टालिटी रूपमा पनि हामीले चाहिँ उहाँलाई राखिरहेको अवस्था पनि छैन होइन।
छैन,
अनि तपाईँले भन्नुभयो अघि तपाईँहरूको मिड पोइन्टमा हामी पुगिरहेका छैनौँ जति हुनुपर्ने हो भनिसकेपछि हामीले चाहिँ किसानको सहभागितामा चाहिँ अभिवृद्धि गर्ने चाहिँ के गर्ने रणनीति अपनाउनु पर्ला त?
छैन,
कृषि क्षेत्रमा यो जुन आगमन हो त्यो अलिकति कम पनि हुँदै गइरहेको अवस्था पनि हो कि अथवा युवाहरू चाहिँ पलायन त अब भइरहनु भएको छ होइन, गर्ने भने कि अलि बुढापाकाहरूले नै गर्ने हो जस्तो पनि लाग्छ, किनभने थोरै मात्र हुनुहुन्छ होला सायदै है, सायदै, किनभने यहाँ चाहिँ बस्ने त्यही पनि कृषि पेसामा लागौँ भन्ने त अब कम नै नगर्ने मात्रामै जस्तो लाग्छ।
हजुर आगमन हुँदै भएन,
के छ त उहाँलाई चाहिँ अब यो क्षेत्रमा चाहिँ ल्याउनुको लागि कसरी सकिएला?
अब एउटा अब कृषि अब पहिला चाहिँ जुन हामी परम्परागत जीविकोपार्जन गर्थ्यौँ त्योबाट कृषि पनि व्यवसाय हो भन्ने चाहिँ अलिकति मानसिकतामै चेन्ज गराउनु पर्ने छ होइन। र कोही कोही ठाउँमा अब कस्तो देखियो भने जस्तै अब पशुपालनको हेर्नुभयो भने जुन व्यावसायिक पशुपालनमा लाग्नु भएको छ उहाँहरू युवै लाग्नु भएको छ होइन। जसको चाहिँ अब नर्मल्ली हामी चाहिँ अब गाई भैँसी भयो भने अब 5 देखि 10 वटा भन्दा बेसी पाल्नुभयो भने हामी उहाँहरूलाई व्यावसायिक कृषकै भन्ने गरेका छौँ होइन।
अनि त्यो भए हिसाबले त्यो हेर्नुभयो भने अहिले ट्रेन्ड पछिल्लो टर्ममा जो जो राख्नु भएको छ उहाँहरू चाहिँ प्राय गरेर चाहिँ युवै हुनुहुन्छ। अझ अब कस्तो ट्रेन्ड पनि देखिएको छ भने अब त्यसरी पाल्ने जो सफल हुनुभएको छ, जस्तो एक फेर अब विदेश गएर आएर केही अब दुःख पीडाहरू उता हजुर भयो, हजुर अलिकति फैलावट चाहिँ भएको छ होइन।
कोभिड पछि अलिकति त्यो चाहिँ भयो होइन, त्यसपछि अलिकति लिन सकिन्छ। हो
तर हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ यही पेसामा निरन्तरता दिन कतिको सकिन्छ भन्ने हो कि भनौँ न। अहिले चाहिँ छ, नभएको होइन। जस्तै अब नेपाल ओभरअल भन्नुहुन्छ भने करिब करिब अब दुधमा आत्मनिर्भर करिब करिब भइसकेको छ। करिब अब 91 लिटर प्रति व्यक्ति चाहिने उपलब्धता हामी कहाँ कति 90 लिटरको आसपासमा हामी पुगेका छौँ। मासु 14 केजी चाहिने वार्षिक हामी 16-17 केजीमा पुगेका छौँ। अन्डामा पनि 48वटा चाहिने हामी 50को हाराहारीमा पुगेका छौँ। भन्न खोजेको चाहिँ अब त्यो ऊ चाहिँ त भइरहेछ। यद्यपि अब यसलाई गराएर कृषकहरूलाई नै अब यसैमै होइन यसमा पनि भविष्य छ है भन्ने देखाउनको लागि अब युवाहरूलाई पनि आकर्षण गर्नुपर्ने छ। त्यही किसिमको अब यसको लागि त अब एउटै उसले भन्दा पनि अब समग्र राष्ट्रले नै सोध्नुपर्छ जस्तो लाग्छ कि होइन।
हो एकदमै।
अब के हो त भन्ने चाहिँ अब कसरी उ गर्ने भन्ने, त्यसको लागि अब चाहिने जस्तो प्रविधि प्राविधिकहरू यताउता चाहिँ अब हामी लगायत सम्पूर्ण उहरू सहयोग गर्न सक्छौँ। अब हजुर नीतिमै समेट्न पर्छ जस्तो लाग्छ होइन।
त्यो नीतिमा चाहिँ हो।
र सँगसँगै चाहिँ अब उहाँहरूलाई सम्मान गर्ने उ गर्ने, अब प्लस अर्को चाहिँ अब कृषि गरेकोलाई अब त्यही किसिमको चाहिँ होइन अब समाजमा इज्जत गर्ने खालको त्यो वातावरण चाहिँ अब एक दुईवटा कार्यालयले भन्दा पनि समग्र चाहिँ गरियो भने चाहिँ अब चाहिँ गर्न सकिन्छ।
हो नि।
जस्तै हाम्रै कार्यालयहरूले गर्न सक्ने भनेको चाहिँ विभिन्न ऊ हुनुभएको छ भने जस्तै अस्ति पनि अब राष्ट्रपतिबाट 14 जना प्रत्येक प्रदेशका दुई दुईजना गएर उत्कृष्ट कृषक भनेर ऊ चाहिँ त छ, नभएको चाहिँ होइन। त्यो पाइसकेपछि उहाँहरूको लागि अरू के त कम्तीमा फलानु कृषकमा उत्कृष्ट भएको भन्ने अब कोही यात्रा गर्दा सुविधा हुनसक्छ अथवा कोही केहीमा हुनसक्छ नि, हस्पिटलमा लाइनमा बस्दा होइन
त्यो नाम र प्रमाणपत्रले मात्र त हुने भएन होइन।
हजुर कहीँ न कहीँ चाहिँ रिफ्लेक्ट हुन सक्यो भने ओहो यस्तो चाहिँ हुँदो रहेछ भनेर आगामी उसलाई पनि प्रेरणा मिल्थ्यो कि
हो, त्यो चाहिँ सेल गर्न सक्नु पऱ्यो कि होइन, जुन चाहिँ हामीले त्यो क्याच गर्छौँ नि त होइन, त्यो चाहिँ कहीँ कतै लिएर सेल गर्न सक्ने त्यो भयो भने चाहिँ अनि बल्ल त्यो सायद पुरस्कृत भएको पनि औचित्य रहन्छ होला।
पर्न एकदम एकदम हो एकदम एकदम हजुर
जस्तो एउटा अहिले जुन ग्लोबलाइजेसन भनौँ न, अब अहिले जुन जलवायु परिवर्तनको यो असर चाहिँ हरेक क्षेत्रमा देखा परेको अवस्थामा चाहिँ पशुपालन क्षेत्रमा त्यसको एफेक्ट परेको छ कि छैन, कस्तो पाउनुहुन्छ, के छ?
देखा एकदम परिरहेको छ। जस्तै अब डाइरेक्टली इन्डाइरेक्टली नै पर्छ होइन। जस्तै अब हाम्रो पशुपालनको लागि आवश्यक पर्ने जुन घाँसहरू हुन्छ तिनीहरू चाहिँ अब घाँस खेतीको लागि आखिर अरू खेती गरे सरह नै हो। त्यसको लागि समयमा बर्सात हुनु पर्यो, समयमा चाहिँ अब अरू भनौँ न अब मल बिउहरू त ऊ हुन पर्यो। अब बर्सात नभइकन अब केही हुने कुरा छैन। सिँचाइको सुविधा अब नेपालमा त्यति धेरै उसमा चाहिँ पहुँच भइसकेको छैन। अर्को कुरा क्लाइमेट चेन्जले गर्दा चाहिँ हाम्रो पशुहरूमा चाहिँ जस्तो अब जस्तो हिट स्ट्रेसहरू बढिरहेछ। हिट स्ट्रेस बढ्नु भनेको के हो भने टाइममा चाहिँ भालेहरू नखोज्नु, भाले नखोजिसकेपछि अब कृषकहरू त लसमा जाने भए होइन। र कुनै कुनै अब जस्तै अब परजीवीहरू चाहिँ त्यो रोग विरुद्ध चाहिँ आफू चाहिँ रेसिस्ट भइदिने होइन, परजीवीहरू रेसिस्ट भइदिँदा हामीले गरेको उपचारलाई पनि अब त्यो काम नगर्न सक्छ कि। अनि अर्को चाहिँ भनेको उत्पादनमा पनि जब एकदम बढी हिट स्ट्रेस भयो अथवा कोल्ड स्ट्रेसै भयो भने उत्पादन दिइरहेका पशुहरूले कम उत्पादन दिने, त्यो भइसकेपछि अल्टिमेटली लस त कृषकलाई भयो होइन। अनि अर्को भनेको चाहिँ अब अहिले अब त्यही भएर चाहिँ अब हामीले चाहिँ एउटा स्मार्ट फार्मिङ भन्ने चाहिँ 4-5वटा चाहिँ कम्पोनेन्टहरू चाहिँ त्यसलाई जोइन गरेर चाहिँ अब हाम्रो लेभलबाट चाहिँ अब कम्तीमा त्यो इफेक्ट कम होस् भन्ने हिसाबले चाहिँ एउटा पशु सेवा विभाग अब नेपाल सरकारले नै डिजाइन गरेको जस्तै उचित गोठखोरको प्रबन्ध, अनि त्यो मलमूत्रको उचित व्यवस्थापन, अनि हरियो घाँसहरू कम्तीमा खुवाउने र लगाउने प्रोत्साहन गर्ने, समयमा चाहिँ जुका नामले माटेको औषधिहरू गर्ने र सँगसँगै चाहिँ अर्को चाहिँ सङ्क्रामक रोगहरूका विरुद्ध भ्याक्सिनहरू चाहिँ टाइमली लगाउने भनेर सरकारले नै 5-6 वटा आइटमहरू राखेर चाहिँ यसलाई केही हदसम्म हामी आफ्नो लेभलबाट मिटिगेसन गर्न सकिन्छ भन्ने किसिमले चाहिँ मेजरहरू एडप्ट भएका छन् र कार्यक्रम पनि वार्षिक त्यही अनुसार डिजाइन भएका छन् होइन। जस्तै पालिकाहरू प्रदेशहरूमा यही किसिमले डिजाइन गर्नु भनेर चाहिँ छलफल पनि भएको छ र सँगसँगै अब जुका नामले औषधि अनि भ्याक्सिनेसनहरू त यो राष्ट्रिय कार्यक्रमै छन्, त्यही अनुसार अब विभिन्न रोगका भ्याक्सिनहरू यसरी सञ्चालन भएका छन्। यसले पनि केही हदसम्म होइन, अब सम्पूर्ण नभए पनि केही हदसम्म पुरानोभन्दा केही हदसम्म चाहिँ इन्भाइरोमेन्ट उसलाई चाहिँ के अरे सुदृढ गर्न चाहिँ सहयोग चाहिँ पुऱ्याएको छ। तर असर चाहिँ अब सबैतिर जस्तो पशुपालनमा पनि अब करिब करिब प्रत्यक्ष अपरोक्ष रूपमा असर चाहिँ परिरहेछ क्लाइमेट चेन्जले गर्दा।
सबैतिर हो। जुन बेला पानी पर्ने हो त्यो बेला पानी नपर्ने होइन, जति गर्मीको अब एकदमै गर्मी हुन्छ है भनेको बेलामा चाहिँ अब त्यहाँ पानी पर्दैन होइन, त्यो किसिमको चाहिँ अब अहिले भइरहेको छ क्लाइमेट चेन्जले गर्दाखेरि।
नपर्ने हजुर, पानी पर्छ भइरहेको एकदम।
सो तपाईँहरूको चाहिँ स्थानीय निकायहरूसँग सहभागिता चाहिँ कस्तो छ, समन्वय कसरी भइरहेको छ?
अब हाम्रो एउटा डाइरेक्टली समन्वय कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै अब उहाँहरूलाई चाहिने आवश्यक जस्तै जति पनि कृत्रिम गर्भाधानहरू गर्नुहुन्छ उहाँहरूलाई चाहिने आवश्यक चाहिँ सिमेन्ट नाइट्रोजन अब हामीले उपलब्ध गराउँछौँ। भन्न खोजेको चाहिँ अब एक किसिमको डाइरेक्ट जस्तै सम्बन्ध भयो होइन। र अर्को चाहिँ अब हामी कहाँ अहिले कार्यरत चाहिँ 5-6 जना हामी भेट्ने डाक्टरहरू नै छौँ होइन। स्थानीय निकायमा कहिलेकाहीँ अब उहाँहरूको सर म्याडमहरूले उपचार गर्दा केही त्यस्तो विशेषज्ञ सेवाहरू चाहियो भने हामीलाई चाहिँ उहाँहरूले एप्रोच गर्नुहुन्छ र हाम्रो कार्यालयबाट चाहिँ विज्ञ सरहरू नै गएर हामी सेवाहरू उपलब्ध गर्छौँ। र अर्को यहाँबाट उ गर्दा राम्रै होला, जस्तो अहिले हामी कहाँ अब पशुहरूमा चाहिँ अब गर्भावस्थामा रहेको छ कि छैन भनेर जाँच्नको लागि अब भिडियो एक्सरेहरूको अल्ट्रासाउन्डको व्यवस्था छ होइन। अब कम्तीमा चाहिँ कतिपय कस्तो हुँदो रहेछन् भने जस्तै अब गाईको त भएन, भैँसीहरू चाहिँ अब यदि यो गर्भवती छ भने म राख्छु नत्र म बेच्छु भन्ने चाहिँ प्रशस्त कृषकहरू हुनुहुँदो रहेछ होइन। अब जस्तै अब नर्मल्ली हामी पहिला चाहिँ कृत्रिम गर्भाधान गरेको अथवा प्राकृतिक गरे पनि 3 महिनापछि चाहिँ यो छ कि छैन भनेर बल्ल थाहा हुन्थ्यो। तर हामी अल्ट्रासाउन्ड गरिसकेपछि 1 महिनामा यो छ कि छैन भनेर चाहिँ हामी भनिदिन सक्छौँ होइन। अब अनि कहिलेकाहीँ चाहिँ अब जस्तो भित्री अङ्ग पाठेघर लगायत विभिन्न उसहरूमा चाहिँ के कस्तो अवस्थामा छन् भनेर चाहिँ अब जति प्रयास गर्दा पनि अब उल्टिरहने समस्याहरू भएको हिसाबले चाहिँ हामी त्योहरू युज गरेर चाहिँ अब उहाँहरूलाई सेवा चाहिँ दिइरहेछौँ होइन। र यो चाहिँ अब हामी सबैतिर हाम्रो कमान्ड एरियाभित्र चाहिँ सबैतिर गएर सेवा उपलब्ध छ। उहाँहरूले अब स्थानीय निकायसँग चाहिँ अब हाम्रो डाइरेक्टै सम्बन्ध छ होइन। र यदि उहाँहरूले सेवा चाहिनु भयो भने अब आफ्नो पत्रचारहरू गर्नुहुन्छ, त्यसपछि हामी जान्छौँ। अब यो नाइट्रोजन उसको लिनलाई त अब सहजै सर यति चाहियो हामीलाई नाइट्रोजन, यति सिमेन्ट चाहियो भन्नुहुन्छ, अनि त्यही अनुसार चिठी लिएर आउनुहुन्छ अनि चाहिँ सर्टेन रायोतिर लग्नुहुन्छ। अब अनि उहाँहरूले गरेको प्रगति फेरि हामीलाई पठाउनुहुन्छ होइन, उहाँहरू आफू पनि राख्नुहुन्छ। अब हामी कम्पाइल गरेर राष्ट्रिय स्तरमा पठाउनु पर्ने भए हिसाबले चाहिँ हामी यो 25 जिल्लाको हामी पठाउने गर्छौँ। र अहिले हाम्रो सेवा चाहिँ तपाईँको कतिपय ठाउँमा चाहिँ 12 महिना उपलब्ध छ कृत्रिम गर्भाधानको। कर्णाली लगायत सुदूरपश्चिमको भौगोलिक भए हिसाबले हामी चाहिँ टोटल चाहिँ 22 जिल्लामा हाम्रो सेवा उपलब्ध छ। कुनै ठाउँ चाहिँ सिजनल छ, कुनै कुनै सिजनमा गएर एआई गर्ने अनि पछि चाहिँ नगर्ने खाले छ, किन भन्दा त्यहाँ नाइट्रोजन ढुवानी गर्न पनि गाह्रो छ अनि सिमेन्ट लान पनि गाह्रो छ, लगेको सिमेन्ट बचाउन पनि गाह्रो छ। फेरि त्यो प्रत्येक सिमेन्टलाई चाहिँ नाइट्रोजनमा डुबाइरहनुपर्छ होइन। यता हाम्रो तराईको हकमा चाहिँ कम्तीमा चाहिँ 20-25 दिनमा चाहिँ नाइट्रोजन चेन्ज गरिरहनुपर्छ। अब कर्णालीको 20-25 दिनमा अब नेपालगञ्ज आएर लान अथवा हामीले सुर्खेतसम्म पुर्याइदिन्छौँ, त्यहाँबाट लान अलिक गाह्रो हुने भए हिसाबले हामी त्यता चाहिँ के अरे सिजनल कामहरू गरिरहेछौँ पालिकाहरूसँग मिलेर पनि, प्रदेशको विज्ञ केन्द्रहरूसँग मिलेर पनि। र यता चाहिँ त अब नर्मल्ली पालिकाहरूलाई आवश्यक परेको बेला आउनुहुन्छ, लग्नुहुन्छ, एकदम सुदृढै के अरे राम्रो सम्बन्ध छ भनौँ, समन्वय उसमा चाहिँ कामहरू भइरहेछ।
त्यो समन्वय, तपाईँहरूको समन्वय राम्रो भयो भने किसानहरू पाउने स्वास्थ्य सुविधा नि सहज रूपमा पाउनुहुन्छ भन्ने पनि हो।
हजुर हजुर हजुर
जस्तो त आगामी वर्षको लागि चाहिँ तपाईँको कार्यालयको प्रमुख योजनाहरू चाहिँ के के छन्?
अब हाम्रो अब अघि नै भने अब हाम्रो कार्यालयले दुईवटा कार्यहरू गर्छ, यता जमेको वीर्य उत्पादन र सँगसँगै चाहिँ अब घाँसको बिउ बेर्नाहरू उत्पादन गर्ने हो छ। अब हामी फोकस नै यसैमा छौँ होइन। र अहिलेको अलिकति ट्रेन्ड हेर्दा चाहिँ हामी कहाँ करिब 1.25 लाख जति सिमेन्ट जमेको वीर्यहरू उत्पादन भएको छ यो वर्ष आजसम्म चाहिँ यो गर्दा। र आगामी वर्ष चाहिँ करिब 1.5 लाख चाहिँ हाम्रो टार्गेट आएको छ, हामी करिब त्यो चाहिँ उत्पादन गर्न सक्छौँ र सोही अनुसार वितरण गर्न पनि सक्छौँ होइन। अनि अर्को चाहिँ भनेको घाँसको बिउको सन्दर्भमा चाहिँ हामी कहाँ जस्तै जै बर्सिम भेजहरू भनेको चाहिँ यिनी हिउँदमा लगाउने घाँसहरू हो। हामी कहाँ जयको करिब 100 क्विन्टल जति उत्पादन भएको छ, भेज बर्सिम चाहिँ 5 क्विन्टल उत्पादन भएको छ। वर्षामा लगाउने चाहिँ टियोसेन्टी मकैचरी हुन्छ, त्यो चाहिँ 100-125 क्विन्टल जति हामी कहाँ उत्पादन भएर अहिले वितरण भएर किसानहरूले लगाउनु भएको छ। अनि अर्को भनेको चाहिँ डाले घाँसका बिरुवाहरू पनि छ, हामी कहाँ 15-20 हजार बिरुवा पनि छ, जुन चाहिँ स्थानीय लगायत जसलाई पनि आवश्यक पर्छ उहाँहरूलाई पनि यो छ। र आगामी वर्ष पनि यिनै कार्यक्रमहरूलाई निरन्तरता दिने र अर्को निरन्तरता दिने र भइरहेको उसलाई चाहिँ अझ अझ बढाउने भनौँ, मात्रात्मक हिसाबमा बढाउने। जस्तो अहिले चाहिँ 1 लाखको टार्गेट थियो भने हामी अर्को वर्ष 1.5 लाख जति टार्गेट छ होइन। यो घाँसको बिउहरूमा त्यो खासै टार्गेट त राखिएको छैन। अब यो अब सबै हिसाबले के हुन्छ भनेर होइन। नत्र अब काम चाहिँ फार्म हो, अब कन्फाइन्डभित्रै बसेर काम गर्ने भए हिसाबले काम चाहिँ यिनै गर्ने र गरिएको कुरो चाहिँ एकदम क्वालिटी उसको लागि गर्ने भनेर चाहिँ आगामी दिनमा कार्यक्रमहरू चाहिँ यही हिसाबको चाहिँ छन्।
अब जस्तो कोही व्यक्ति हुनुहुन्छ होइन, जसले चाहिँ म पशुपालन गर्छु भन्ने यदि सोच्नु भएको छ भने उहाँलाई चाहिँ समग्रमा चाहिँ सम्भावना र चुनौती के छ बताइदिनुहोस् न।
अब यदि कुनै ऊ चाहनुहुन्छ भने कम्तीमा उहाँलाई चाहिँ अब के आफूले केही नलेजहरू राख्नु भएको छ कि पशुपालनसँग सम्बन्धित, यदि नलेज राख्नु भएको छैन भने कम्तीमा अहिले चाहिँ स्थानीय लेभलको वडासम्म चाहिँ पशु प्राविधिकहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ अब त्यो ठाउँमा चाहिँ के को सम्भावना छ भनौँ न, त्यो एउटा चाहिँ त्यो आइडेन्टिफाई गर्न पऱ्यो। कुनै ठाउँ अब गाई भैँसीको होला, कुनै बाख्रा होला, कुनै चाहिँ कुखुराको होला, अब के को सम्भावना छ उहाँहरूले कम्तीमा त्यहाँ चाहिँ एउटा प्राविधिकसँग जानकारी लिन पऱ्यो होइन। अनि त्यसपछि चाहिँ कम्तीमा अब म चाहिँ अब यतिवटा पाल्छु, मेरो चाहिँ योजना यो भनेर उहाँ चाहिँ स्पष्ट हुनु पऱ्यो। हामी कहाँ चाहिँ अब सोचाइ के हुन्छ भन्दा अब आखिर पशु जति पाले पनि 365 दिन नै व्यवस्थापन गर्नुपर्छ। अब कुनै बेला अझ बढी तिनीहरूलाई केयर गर्न पर्ला, कुनै बेला अलिक कम गरे पनि होला। तर यो होइन कि अब 2-4 दिन केयर गरेर उनीहरूलाई चाहिँ वर्ष दिन पुग्छ भन्ने होइन। होइन, त्यो भएर चाहिँ म चाहिँ यतिवटा पशु चाहिँ म जस्तै अब अहिले ट्रेन्ड एउटा सानो के छ भन्नुहुन्छ भने आफू कहाँ जग्गा चाहिँ एकाध रोपा के एकाध बिघा भयो भने म चाहिँ यति पशु पाल्न सक्छु भन्ने चाहिँ एउटा ट्रेन्ड छ। त्यसलाई चाहिँ अब 365 दिनलाई म चाहिँ हरियो घाँसहरू खुवाउन सक्छु सक्दिनँ होइन। यिनीहरू चाहिँ उहाँहरूले क्यालकुलेट गरेर एउटा सानो बिजनेस प्लान गराएर लाग्नुभयो भने उहाँहरूलाई सफल हुन सजिलो छ। अनि अर्को भनेको चाहिँ अब कुनै त्यस्तो समस्याहरू भयो भने अहिले जताततै कम्तीमा पालिकामा चाहिँ एक पालिका एक पशु चिकित्सक भन्ने चाहिँ सरकारले अवधारणै ल्याएको छ होइन। यदि तल चाहिँ वडा लेभलमा चाहिँ प्राविधिकहरू हुनुहुन्छ, माथि चाहिँ पालिका लेभलमा पशु चिकित्सक हुनुहुन्छ, त्योभन्दा बाहेक चाहिँ अब विज्ञ केन्द्रहरू यिनीहरू छन्। र अर्को चाहिँ त्योसँग सम्बन्धित केही तालिमहरू चाहिँ उहाँहरूले अथवा लिएर सुरु गर्ने अथवा गर्दा गर्दै पनि लिनुभयो भने चाहिँ आफूले चाहिँ त्यसले के मद्दत गर्छ भन्दा आफूले कस्ट चाहिँ कसरी घटाउन सकिन्छ त। हामी किनभने मार्केट त कम्पिटेटिभ छ होइन, अब जति कस्ट कम गर्न सक्यो कृषकलाई उति फाइदा हुने।
त्यति नै प्रफिट हो।
अनि त्यो भए हिसाबले अब यिनी 3-4वटा पोइन्टहरू चाहिँ उहाँहरूले अलिकति मनन गर्दै गरेर चाहिँ सुरुवात गर्न थाल्नुभयो भने उहाँ अवश्य नै सफल हुनुहुन्छ। अब यिनैलाई चाहिँ अब सम्भावना देखेर लाग्न पऱ्यो होइन। चुनौती त प्रत्येक स्टेपमा छँदैछन् होइन। उचित अब पहिला त नस्ल पनि चाहियो होइन, पाल्न पाल्ने अब स्याहार सुसार गरेर चाहिँ कम उत्पादकत्व पालियो भने त त्यसबाट चाहिँ प्रफिट आउने कुरा भएन। अनि अब एकैचोटि अब गोठहरूमा चाहिँ ठुलो लगानी गर्नुभयो भने आखिर स्थिर पुँजीमा ठुलो लगानी गरेर त त्यसको रिटर्न आउनु त धेरै टाइम लाग्छ, त्यो गर्नु पऱ्यो। अनि अर्को चाहिँ अब कम्तीमा उहाँ चाहिँ अब आफ्नै जग्गा होला अथवा लिजमा जग्गा लिएर चाहिँ अब आहार व्यवस्थापनमा जोड दिन पऱ्यो हरियो घाँसको लागि होइन। र सँगसँगै चाहिँ अब कति उत्पादनलाई अब कति अब घाँस दाना दिने भन्ने चाहिँ एउटा फर्मुलै छ, त्यो आधारमा चाहिँ यति दिन पर्दो रहेछ भने त्यही अनुसार चाहिँ उसलाई चाहिँ आहार दाना दिन पऱ्यो। टाइम टाइममा चाहिँ अब भ्याक्सिनेसनका क्याम्पेनहरू सरकारले नै चलाएको हुन्छ, त्यो बेला यदि कहिलेकाहीँ छुट्न सक्छ बोलाएर भयो भने आफ्नो पशुहरूलाई चाहिँ विभिन्न रोगका बिरुवा भ्याक्सिन लगाउनु पऱ्यो। टाइमली चाहिँ जुका नामलेको औषधिहरू उ गर्नुभयो भने, यति गर्नुभयो भने चाहिँ असफलता चाहिँ झ्याप्प भेटिँदैन। अब अलि जस निरन्तरता एउटै किसिमको लगाव लगाएर चाहिँ दिनु पऱ्यो कि होइन।
दुःख धेरै छ होइन, सम्भावना पनि छ, अब चुनौती छ होइन, समग्रमा सबै छ भनौँ न।
दुःख धेरै छ, छ हजुर, सबै छ एकदम।
हुन्छ, कुराकानी गर्न अझै पनि मन थियो, समयको पाबन्दी लागिसकेको छ। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, हस्, धन्यवाद एनटिभी कोहलपुर परिवारलाई। कम्तीमा राष्ट्रिय पशु प्रजनन कार्यालयले चाहिँ के कस्तो कार्यहरू गरिरहेछ भनेर सबैमा सेयर गर्न अवसर दिनुभएकोमा। र म यति भन्न चाहन्छु कि अब हामी अब जे जस्तो भए पनि अब बिउसँग रिलेटेड काम गरिरहेछौँ, यता पशु पक्षीको बिउ होला अथवा चाहिँ घाँसको बिउ होला, हजुरहरूलाई त्यस्तो कुन आवश्यकता पर्छ अब अफिसमा अथवा विभिन्न पालिका विज्ञ केन्द्रहरू थ्रु पनि आउन सक्नुहुन्छ। डाइरेक्ट आउन टाढा टाढाको आउनुपर्छ भन्ने पनि छैन। कसरी हुन्छ अब तपाईँ हामी सबै मिलेर चाहिँ यो क्षेत्रको चाहिँ सुदृढ गरौँ। अब त्यसमा चाहिँ हामी एकदम सहयोगी बन्न तयार छौँ। यति भन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, यो तपाईँको यो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, समय र संवादको लागि धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रजनन सुधार तथा पशुपालन क्षेत्रको वर्तमान अवस्था, चुनौती र भविष्यको सम्भावनाबारे कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाट बाँकेका प्रमुख खेमानन्द खनाल। हस्त अहिलेलाई कार्यक्रमको समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।